इरान र हिजबुल्लाहले इजरायलमाथि आक्रमण भएमा यस क्षेत्रमा कार्यरत नेपाली प्रभावित हुनेछन्। यस क्षेत्रमा युद्ध भएमा पश्चिम एसियामा रहेका लाखौं नेपालीमाथि नकारात्मक असर पर्ने देखिन्छ। पश्चिम एसियामा अहिले 15 लाखको हाराहारीमा नेपाली कार्यरत रहेका छन्। पश्चिम एसिया अर्थात् खाडी राष्ट्रमा सबैभन्दा ठूलो संख्यामा नेपालीहरू वैदेशिक रोजगारीका लागि जाने गर्दछन्। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीमा जाने मध्ये 71.35% खाडी राष्ट्रमा गएका थिए। आर्थिक वर्ष 2080-81 मा कुल 7,41,297 जना नेपाली वैदेशिक रोजगारीमा गएका थिए। यीमध्ये 5,28,962 जना खाडी राष्ट्र Lebanon, Israel, Jordan, Kuwait, United Arab Emirates, Saudi Arab, Oman, Bahrain र कतार गएका थिए। विभागका अनुसार गत आर्थिक वर्ष श्रम स्वीकृति लिएर 700 जना लेबनान, 1005 जना इजरायल, 2203 जना जोर्डनमा, 40,368 जना कुवेतमा, 1,93,438 जना युएईमा, 1,41,502 जना साउदी अरबमा, 5,910 जना ओमानमा, 9,806 जना बहराइन र 1,34,669 जना कतारमा गएका थिए।
होइन, ठुलो हिस्सा चाहिँ तपाईँको पर्सेन्टमै हेर्दाखेरि यो 70-75कै हाराहारीमा होला। ठ्याक्क हामीले एक्ज्याक्ट यति नै छ भनेर निकालेका छैनौँ, तर ठुलो सङ्ख्यामा हाम्रो चाहिँ जति पनि नेपाली चाहिँ श्रम गन्तव्यहरू छन् त्यो खाडी क्षेत्रमै बढी छ। तर चाहिँ पछिल्लो उसको चाहिँ सङ्ख्यामा हेर्दाखेरि पछिल्लो 2 वर्ष यी त चाहिँ गएर चाहिँ त्यहाँ बस्न नपाइने भएर काम सकिएपछि टर्म सकिएपछि फर्किनु भयो होला। पछिल्लो चाहिँ चरणमा हेर्दाखेरि चाहिँ झन्डै 1500 जना जति इजरायलमा र अनि त्यस्तै 800-900 जना चाहिँ पछिल्लो 2 वर्षमा चाहिँ लेबनानमा चाहिँ भएको देखिन्छ।
पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरका अनुसार देशभित्र राम्रो तलब आउने रोजगारी नै नपाउने अवस्थाले यस्तो अवस्था सिर्जना भएको बताउँछन्। त्यस्तै 45 लाख भन्दा बढी श्रमिकहरू रोजगारको लागि विदेश गएको बताउँछन्। अर्थतन्त्र मन्दीमा छाएको बेला ठूलो श्रम शक्तिको पलायन अस्वाभाविक नभएको पूर्व मन्त्री बताउँछन्।
वैदेशिक रोजगारीमा जानेहरूको एकदमै लर्को लागेको छ, एक खालको हिया जस्तै पनि छ। देशको परिस्थिति पनि राम्रो छैन, रोजगारीका अवसरहरू कमै छन् र भएका रोजगारीहरूको पनि पहिचान गरेर सरकारले ती क्षेत्रमा नेपाली श्रमिकहरूलाई लाउने वातावरण पनि बनिरहेको छैन। त त्यस कारणले मान्छेहरू झन्डै झन्डै 45 लाख जति हाम्रा युवाहरू, यो 2-3 वर्षको डाटा तपाईँहरूले 21 लाख भन्नुभयो, साँच्चै हेर्ने हो भने 45 लाखभन्दा बढी युवाहरू रोजगारीको लागि गएका छन्।
पश्चिम एसियाली राष्ट्रमा रहेका नेपाली दूतावासहरूका अनुसार हाल त्यहाँ 15,48,117 जना नेपाली कार्यरत रहेका छन्। दूतावासहरूबाट प्राप्त विवरण अनुसार युएईमा 5 लाख, साउदी अरबमा 5 लाख, कतारमा 3,64,000, बहराइनमा 35,000, ओमानमा 21,028, कुवेतमा 1,07,489, इजरायलमा 4,500, लेबनानमा 1,100 र कतारमा 3,64,000 नेपाली कार्यरत रहेका छन्। कुवेतमा 30,000 नेपाली महिला कार्यरत छन्। यीमध्ये 22 देखि 25,000 नेपाली महिला अवैध तरिकाले कुवेत पुगेका हुन्। सबै घरेलु कामदारका रूपमा यहाँ कार्यरत रहेका छन्। अवैध तरिकाले कुवेत पुगी काम गर्ने कुनै पनि नेपाली महिलाको रेकर्ड नेपाली दूतावाससँग छैन। युएईमा कार्यरत 3 लाख भन्दा बढी नेपाली श्रम स्वीकृति लिएर गएकाहरू छन्। भिजिट भिसामा जानेहरू समेत गर्दा युएईमा 5 लाख भन्दा बढी नेपाली रहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 प्रदेश स्तरीय जनसाङ्ख्यिक प्रतिवेदनमा देशका 15,55,961 परिवारबाट 21,90,592 जना विदेशमा रहेको उल्लेख छ। नेपालीहरू सबैभन्दा ठूलो संख्यामा खाडी राष्ट्रमा रहेको प्रतिवेदनमा जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।